नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। अनि हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाई आम दर्शकको चासो के छ, तपाईहरुको धारणा के छ, त्यो पनि हामी प्रत्यक्ष राख्ने कोसिस गर्छौँ र तपाई दर्शकका आफ्ना वरपरका कुनै गुनासोहरू छन्, कुनै चासो छन् जसलाई प्रत्यक्ष रूपमा कार्यक्रममा आएर तपाईले राख्न चाहनुहुन्छ भन्ने समेत राख्न सक्नुहुनेछ। तपाई आम दर्शकका लागि हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। हामीले टेलिभिजनको स्क्रिनमा उपलब्ध गराएको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाई हामीले उठान गरिरहेका विषयवस्तुमाथि आफ्ना धारणा राख्न सक्नुहुन्छ भने तपाईका आफ्ना वरपरका अन्य कुनै विषयवस्तुबारे समेत लाइभ जानकारी तपाईले गराउन सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला सर्वाधिक चासो राजनीतिक वृत्तदेखि समाजका हरेक परिवार तह तबकामा एउटा विषयको सर्वाधिक चासो व्यक्त भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, जो निवर्तमान उपप्रधान एवं गृहमन्त्री समेत रहेका थिए, उनीमाथि सहकारी ठगी प्रकरणको अनुसन्धान हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, समर्थकले राजनीतिक प्रतिशोध भयो, प्रतिशोधका आधारमा फसाउन खोजियो भन्ने जुन दाबी गरिरहेका छन्, तर सरकार पक्षले भने यो न्यायिक प्रक्रिया, स्वाभाविक न्यायिक प्रक्रिया भएको दाबी गरिरहेको छ। यद्यपि यहाँ अनेक प्रश्नहरू उब्जिरहेका छन्। सत्ता निकटकाहरू, सत्ता साझेदार दलसँग सम्बन्धित व्यक्तिहरूमाथि भने सोही प्रकृतिको मुद्दामा किन अनुसन्धान हुन्न, किन उनीहरूमाथि यति रविमाथि वर्षिएको कानुनी अनुसन्धानको डन्डा वर्षिन्न भन्ने प्रश्नले यहाँ केही आशंका जन्माएको छ। केही प्रतिशोधको आशंकालाई स्वाभाविक मत पनि दिएको छ। तर कानुनी प्रक्रियाबाट भइरहेको अनुसन्धानलाई भने नकार्न सकिन्न। अनुसन्धान अब अदालतमा पुगेको छ। सूर्यदर्शन सहकारी ठगी, पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 63 जना प्रतिवादी विरुद्ध मुद्दा चलेको छ। यो कास्की जिल्ला अदालतमा विचाराधीन छ। यतिबेला थुनछेक बहस चलिरहेको छ, जहाँ यी 63 जना प्रतिवादीसँग 1 अर्ब 51 करोडको बिगो दाबी गरिएको छ र कास्की जिल्ला अदालतमा थुनछेक बहस चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान गृहमन्त्री रवि लामिछाने धरोटीमा या साधारण तालेकमा छुट्लान् कि पूर्वपक्षका लागि जेल चलान होलान्, सर्वाधिक चासो यतातर्फ छ। पूर्व डीआईजी छविरा लाल जोशी र फरार अभियुक्त सहकारीका मुख्य ठग जीबी राई के होला, उनीहरूमाथि पक्राउ हुन्छ कि हुन्न, उनीहरूको मुद्दा के होला भन्ने चासो खासै छैन। यति बेला वैकल्पिक राजनीतिक शक्तिका रूपमा रासोपालाई स्थापित गराउँछु र एउटा राजनीतिलाई सफाचेट बनाउँछु भन्ने रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणको अनुसन्धान र अदालती थुनछेक बहसबाट कस्तो फैसला आउला, उनी जेल चलान होलान् या धरौटी या साधारण तालिकमा छुट्लान् भन्ने यति बेला सर्वाधिक चासो व्यक्त भइरहेको छ। अब यो चासो, चिन्ता, प्रतीक्षा केवल कास्की जिल्ला अदालततर्फ सोझिएको छ। यसपछि काठमाडौँ, बुटोल, वीरगञ्ज सँगसँगै चितवन लगायतका जिल्लामा समेत यस्तै प्रकृतिको सहकारी ठगी प्रकरणको अनुसन्धानको गोलचक्कर रासोपा सभापति रवि लामिछानेले लगाउनु पर्नेछ। यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति पक्राउ प्रकरण, उनीमाथि चलिरहेको सहकारी ठगी प्रकरणको अनुसन्धान र यसमा उब्जिएको सर्वाधिक चासोको विषय। अर्कोतर्फ संविधान संशोधनको गलफतीमा समेत यति बेला दलहरू रहेका छन्। सत्तारूढ दलहरूले संविधान संशोधन गरेर अस्थिरताका कारकलाई निमिट्यान्न पार्ने अनि देशलाई सक्षम बनाउने, सबल बनाउने, नागरिकलाई खुसी र सुखी बनाउने उद्घोष गरिरहेका छन्। विपक्षी दलहरूले भने ठूला दल काङ्ग्रेस र एमाले दुई दलीय व्यवस्था लाद्न खोजेको, लोकतान्त्रिक प्रतिस्पर्धात्मक पद्धतिलाई मास्न खोजेको आरोप लगाइरहेका छन्। यही बीचमा गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता रमेश लेखकले संविधान संशोधन समावेशितालाई कमजोर गर्न नभई थप सुदृढ गर्नका लागि हुने दावी गरेका छन्। संविधान संशोधनको विषय छलफलमा अगाडि बढाउन प्रारम्भ भएको र यसमा सकेसम्म सबैको सहमतिमा देश र जनताको हित हुने गरी संशोधन हुने विश्वास समेत गृहमन्त्री रमेश लेखकले व्यक्त गरेका छन्।
मैले प्रायः जसो के भन्ने गर्छु भने यो संविधानका चारवटा मुख्य तत्त्व छन्। गणतन्त्र एउटा हो, सङ्घीयता एउटा हो, लोकतन्त्र एउटा हो र समावेशिता एउटा हो। यो चारवटा पिलरमा उभिएको घर हो अहिलेको संविधान। यसमध्ये कुनै पनि एउटा पिलरलाई हटायो भने यो घर सिङ्गो रहन सक्दैन, उभिन सक्दैन। यो संविधानको मूल मर्म भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरामा प्रतिबद्ध छ। हामी हमेसा प्रतिबद्ध रहनेछौँ। म यो आग्रह गर्न चाहन्छु। साथीहरूले यहाँ संविधान संशोधनको कुरा पनि उठाउनु भएको छ। हामीले संविधान संशोधनको विषयलाई छलफलमा अगाडि बढाउन प्रारम्भ गरिसकेका छौँ। हामी संविधानका 10 वर्षको अभ्यासको दौरानमा देखिएका संविधानका सबल पक्ष र दुर्बल पक्षको समीक्षा गर्नेछौँ। संविधानमा समसामयिक रूपले परिमार्जन गर्नेछौँ। तर संविधानको संशोधन कुनै एउटा पार्टी या दुईटा पार्टीको मात्रै निर्णयले हुँदैन। हामी तत्कालै अब केही दिनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको जो दुईटा ठुला पार्टी अहिले सरकारमा पनि छौँ, हामी दुईटैको एउटा संयुक्त कार्यदल बनाएर पनि हामी संविधान संशोधनको छलफलको प्रक्रियालाई हामी प्रारम्भ गर्दैछौँ। तर नेपाली काङ्ग्रेस या एमाले मात्रै संविधान संशोधन गरेर संविधान संशोधन हुँदैन, या दुईटै पार्टी मिलेर गरेर मात्रै पनि हुँदैन। हामी छलफल प्रारम्भ गर्छौँ, संविधानको समीक्षा गर्छौँ, विषयवस्तुहरूको पहिचान गर्छौँ, हामी चरणबद्ध रूपमा यसलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ, अर्को चरणमा हामी विषयहरूको पहिचान गर्छौँ, त्यसपछि अर्को चरणमा हामी सबै राजनीतिक दलहरूसँग वार्ता र संवाद गर्छौँ र त्यसपछि विषयवस्तुहरूमा सहमति गरेर अनि मात्रै संविधान संशोधन हुन्छ। यसमा समय लाग्छ, भोलिको पर्सि संविधान संशोधन हुने होइन। तर अहिलेदेखि हामीले समीक्षा र अध्ययन सुरु गऱ्यौँ भने केही समयपछि, केही वर्षपछि संविधान संशोधनको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले अहिले त्यो प्रक्रिया अगाडि बढ्छ। तर म नेपाल सरकारको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन गर्ने भनेको समावेशितालाई कमजोर गर्ने होइन, थप सुदृढ बनाउने हो। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपय आशंकाहरू, कतिपय अनुमानहरू, कतिपय चासोहरू व्यक्त हुने गरेका छन्। काहीँ समावेशिता कमजोर गरिन्छ कि, सङ्घीयता कमजोर गरिन्छ कि भन्ने खालका कुरा छन्। मैले भने यो चारवटा पिलर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता, यसलाई थप बलियो बनाउनका लागि, थप सुदृढ गर्नका लागि संविधान संशोधन गर्ने हो। त्यसो भएको हुनाले कुनै पनि हालतमा समावेशितालाई कमजोर गरिने छैन। म यो प्रतिबद्धता।
यो थियो गृहमन्त्री रमेश लेखकले संविधान संशोधनमा समावेशिता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर नगर्ने गरी अगाडि बढ्ने भन्दै गरेको प्रतिबद्धता। यता राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले समेत संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने ठाउँमा अपुग भएको भन्दै अन्य कुरामा भौतारिन नहुने बताएका छन्। संविधानको कार्यान्वयनमा सबै पक्ष गम्भीर बन्नुपर्ने सुझाव राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालको छ।
अब यो चिज हामीमै कहीँ धुरमुर हुने र कतै न कतै त्यो खालको भयो भने यो कतै न कतैबाट सङ्घीयता अथवा हाम्रो यो नयाँ व्यवस्थाको बारेमा सिस्टममा नै जुन किसिमको कता कता धावा बोल्ने कुरा जो देखिन्छ नि, त्यो देखिने कुरा र हाम्रा चाहिँ काममा अपुगताका विषयवस्तुहरूको बिचको अन्तर्विरोधलाई जनताको बिचमा ठिक ढङ्गले हामीले सम्प्रेषण गर्न सक्यौँ भने मुख्य कुरा चाहिँ त्यो धावा बोल्नेहरूमा को भन्दा पनि हाम्रा काम कारबाहीलाई अगाडि बढाउनु पर्ने कुरामा चाहिँ हामी अलि बढी सचेत बन्न सक्दा हुन्छ भन्ने लाग्छ। त्यसले गर्दा हामी यो समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त सङ्घीयताको मूल सिद्धान्त हो। हामी त यही बुझेका छौँ, हाम्रो संविधानमा त यही छ, उल्लेख गरिएको विषय त्यही हो। समन्वय, सहकार्य, सहअस्तित्वको सिद्धान्त नै सङ्घीयताको मूल सिद्धान्त हो, मूल मर्म हो। त्यस अनुसार हामी अगाडि बढ्न जरुरी छ। यसलाई हामीले ठिक ढङ्गले लैजान पनि जरुरी छ। र कतिपय सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय सङ्घको बिचको कहीँ न कहीँ असमझदारी, बुझाइमा चाहिँ एकरूपता कायम नहुँदा पनि यी विषयवस्तुहरू आउने गर्छन्। अब त्यसको लागि हामीले संविधानमा प्रशस्त उता गरेका छौँ, सम्बोधन अथवा त्यसलाई चाहिँ मतलब व्यवस्था त गर्न कोसिस गरिएको छ, तर त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति हाम्रो कहीँ न कहीँ अपुगता रहेको छ। जस्तो मलाई लाग्छ सङ्घ प्रदेश बिचको राजनैतिक विवाद समाधान गर्न अन्तर्प्रदेशीय परिषद, संवैधानिक र कानुनी विवाद समाधान गर्न संवैधानिक इजलास, स्थानीय तह र प्रदेशका बिचको समन्वय र राजनैतिक विवाद समाधान गर्न प्रदेश सभा, संविधानले नै निर्धारण गरेका तीन तहबीच समन्वय गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय समन्वय परिषद र आर्थिक समन्वयका लागि अर्थमन्त्रीको अध्यक्षतामा गठन हुने आर्थिक समन्वय परिषद जस्ता कानुनी संरचनाहरूको पनि कमी चाहिँ छैन। तर अहिले जो देख्छौँ हामी यिनै यो चिज हामीले जो व्यवस्था गरेका छौँ यसको सक्रिय सहभागिता, यसबाट निकालिनुपर्ने निष्कर्षहरू र यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो कहीँ न कहीँ कमी रहेको भन्ने मलाई लाग्छ। व्यवस्था संविधानमा गरिएको छ। हामी के खोज्दैछौँ भने संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्नुको सट्टा अपुग भए भनेर कतै खोज्न, अरू नै चिज खोज्न हामी भौतारियौँ भने होला कि यो चिज अलिक गम्भीर विषय हो भन्ने लाग्छ मलाई। पहिला संविधानमा व्यवस्था भएका विषयलाई कार्यान्वयन गर्ने कुरामा हामी गम्भीर बन्न सक्यौँ। तिनलाई कार्यान्वयन गर्न जाँदा मात्रै समस्या पैदा भयो भने अन्य अन्य विषयहरू खोज्ने हो। भएका विषय कार्यान्वयन गर्नु नगरिकन हामी अन्त भड्किन थाल्यौँ भने मलाई लाग्छ यो दुईटा कार्यपत्रमा यी विषयहरू अलिक गम्भीर ढङ्गले उठाएको छ। कहीँ न कहीँ हामीले हाम्रा कार्यभारहरू पुरा गर्न संविधानमा उल्लेख भएका कुरा कार्यान्वयन नभएको हुनाले प्रदेशबाट आएको विषय त त्यही हो नि।
हो, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले भने जस्तै संविधानमा गरिएका व्यवस्थालाई पहिला कार्यान्वयन गर्दै संविधानलाई सबल बनाउन भूमिका खेल्नुपर्छ अनि संविधानले व्यवस्था गरेका तीन तहका सरकारलाई बलियो बनाउँदै नागरिकमा उठिरहेको वितृष्णा अर्थात् तीन तहका सरकार निकम्मा भए, बेकामे भए, देश र जनताको पक्षमा भएनन्, प्रशासनिक खर्च बढाउन मात्रै उद्धत भए भन्ने जुन आरोप छ यसलाई चिर्न सक्नुपर्छ। यता सभामुख देवराज घिमिरेले कुरान वाचन प्रतियोगितामा सहभागी हुँदै कुरान वाचन प्रतियोगिताका सहभागीहरूलाई पुरस्कार वितरण गर्दै कुरान वाचन प्रतियोगिताले शिक्षाको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। समाजलाई सही दिशामा लैजान सबैले भूमिका खेल्नुपर्ने सुझाव सभामुख देवराज घिमिरेको छ।
महत्त्वपूर्ण पवित्र कार्यक्रमको कम्पिटिसनको फाइनल समारोहमा उपस्थित भएका छौँ। यो समारोहमा मलाई प्रमुख अतिथिको रूपबाट बोलाएर शुभकामना व्यक्त गर्ने मौका दिनुभएकोमा आयोजक खास गरी मुस्लिम आयोग र साउदी अरब सरकारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुरानको कम्पिटिसन एउटा आफैमा रचनात्मक काम हो। यसले मेरो विचारमा दुईटा कामहरूमा महत्त्व राख्दछ। एउटा, कुनै पनि कुरान भनेको धर्मग्रन्थ, त्यसमा पनि एउटा खास इस्लामिक धर्मको ग्रन्थ, त्यसले समाजको उन्नति, प्रगति, मानव जातिहरूको मुक्ति, मानव जातिहरूको सुख समृद्धि र मानव जातिको अन्तिम ऐस ल्याउने बाटो के हुन सक्छ भन्ने कुरा नि सबै धर्मले गर्छन् र कुरानले पनि त्यही कुराहरूलाई त्यो ग्रन्थले नै हामीलाई दिन्छ। हाम्रो नेपाली समाजलाई जो इस्लामिक धर्मावलम्बीहरू छन् उनीहरूले कुरानको अध्ययन गरिसकेपछि यो समाजलाई अगाडि लानको लागि त्यो खालको योगदानहरू गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भूमिका खेल्नको लागि हामीले साउदी अरेबियन सरकारको पनि यो इस्लामिक मन्त्रालयको तर्फबाट सहयोग प्राप्त गरेर भए पनि देशका तल तलसम्मका सम्पूर्ण विद्यालयहरू, खास गरिकन मदरसामा पढिरहेका भाइ बहिनीहरूको कम्पिटिसन गराएर 300 भन्दा बढीको सङ्ख्यामा एक ठाउँमा लिएर आएर प्रदर्शन गराउने, प्रतिभाको विकास गर्ने, यसले समाजलाई विकास गर्नको लागि एउटा महत्त्वपूर्ण काम गरेको छ।
यो थियो सभामुख देवराज घिमिरेको अभिव्यक्ति। उनी सबै जात जाति, भाषा, धर्म, जुन संस्कृति जम्मै मान्नेहरूले साझा सङ्कल्प गरेर देश र समाजलाई सही दिशामा लैजानुपर्ने, कुरान वाचन प्रतियोगिताले शिक्षाको विकासमा योगदान दिने विचार सभामुख घिमिरेले अभिव्यक्त गर्दै थिए। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले दोस्रो कुरान वाचन प्रतियोगिता सफल भएको, प्रथम हुनेले 4 लाख रुपियाँ पुरस्कार पाएको जानकारी गराए। इस्लाम धर्म र मुस्लिम समुदायको हकहितमा आयोगले सक्दो भूमिका खेलेको र यो समुदायको उत्थानका निम्ति भूमिका खेल्ने प्रतिबद्धता समेत मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले व्यक्त गरे।
जुन यो अत्यन्तै महत्त्वपूर्ण कुरान कम्पिटिसन भनेको आफैमा एउटा चाहिँ यो इस्लाम धर्म मान्नेले महत्त्वपूर्ण यो सबभन्दा ठुलो चाहिँ कुरान नै हो। र यो कुरान कम्पिटिसन दोस्रो पटक नेपालमा र यति सहज र सही तरिकाले सम्पन्न पनि हुन गइरहेको अवस्था छ, जुनको राशि पनि पहिलो हुनेले $3000, अर्थात् एउटा चाहिँ नेपाली विद्यार्थीले, मदरसामा पढ्ने विद्यार्थीले 4 लाखभन्दा बढीको पुरस्कार एकजनाले पाउनु भनेको यो मलाई लाग्छ नेपालको इतिहासमा यो राशि चाहिँ सबभन्दा ठुलो नै हो जस्तो लाग्छ मलाई। र हामीले यो किन कुरान कम्पिटिसनलाई हामीले चाहिँ दोस्रोचोटि हामीले चाहिँ माग गऱ्यौँ र गरायौँ, ताकि जुन प्रकारको शिक्षालाई यसले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनेछ। कुरान भनेको हिफ्ज कुरान अर्थात् 30 पाराको कुरान कण्ठ पार्नु र विभिन्न जुरीहरूको बिचमा जुरीहरूले चाहिँ सोध्नु भएको बिचबिचमा जुनसुकै सब बिचका त्यसमा तुरुन्त चाहिँ खर्र पर्र सुनाउनु। अस्ति हामीले अनलाइन कम्पिटिसन पनि हेऱ्यौँ र हिजो र अस्ति जुन चाहिँ यहाँ सोल्टीमै फाइनल कम्पिटिसन भयो त्यसमा पनि हामीले हेऱ्यौँ। ती बच्चाहरूको यति चाहिँ उनीहरूको चाहिँ मतलब साहसिलो र बुलन्दका साथ, आवाजका साथ र अत्यन्तै महत्त्वपूर्ण यो विषय हो। हामी खास गरी मुस्लिम आयोग विभिन्न हामी चाहिँ काम गरेका छौँ। आयोगको कार्यविधि अनुसार धेरै हामीले चाहिँ मुस्लिम समुदायको उत्थान र विकासको लागि, सशक्तिकरणको लागि हामीले काम गरेका छौँ भने यो महत्त्वपूर्ण काम हामीले ठानेका छौँ। यो लास्ट इयर र अहिलेको वर्षमा जुन कुरान कम्पिटिसन भयो यो अत्यन्तै त्यो काम मध्येको उत्कृष्ट काम पनि हो।
यो थियो मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको अभिव्यक्ति। उनले दोस्रो कुरान वाचन प्रतियोगिता सफल भएको र इस्लाम धर्म मुस्लिम समुदायको हक हित र उत्थानका निम्ति आयोगले सक्दो भूमिका खेलेको र थप सशक्त भूमिका खेल्ने विश्वास उनले बाँड्दै थिए। यता संविधान निर्माणका विषयमा, आफ्नो समुदायको उत्थानको विषयमा मात्रै होइन, विकास पूर्वाधारको विषयमा र कानुन निर्माणको विषयमा समेत संसदीय समितिमा घनीभूत छलफल चलिरहेको छ। पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि छलफल भइरहँदा नेकपा माओवादी केन्द्रका सांसद समेत रहेका पूर्व अर्थमन्त्री जनार्दन शर्माले विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य कानुनी रूपमा अन्त्य गर्न आवश्यक रहेको बताएका छन्। उनले जो व्यवसायमा लाग्ने हो उसले लाइसेन्स पाएको छैन, जो कामै गर्दैन उसँग खोलाको लाइसेन्स होल्ड भइरहेको छ भन्ने विचारलाई उनले राख्दै विद्युत विधेयक 2080 माथि संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव समेत नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले पेश गरेका छन्।
विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र त्यसलाई अनि बिक्री वितरण गर्ने यो चलिरहेको छ। यो व्यवस्थालाई रोक्ने कुरा हामीले सैद्धान्तिक रूपमा ऐनमा व्यवस्था गर्नुपर्छ। एकजना व्यक्तिले उसको आफ्नो आर्थिक अवस्था हैसियत अनुसार कति काम गर्न सक्छ त्यो अनुसारको लाइसेन्स दिने व्यवस्था भयो भने सायद एउटै व्यक्तिले यो लाइसेन्स बिक्री गर्ने कुराको अन्त्य हुन सक्छ। अहिले 10-20वटा परियोजनाहरू दर्ता गरिएका छन्। पहिले पूर्वतिर यो एउटा अवस्था व्यापक थियो भने अहिले पश्चिमतिरका नदी खोलाहरूका सबै लाइसेन्सहरू दर्ता गरिएका छन्। काम गर्ने मान्छेले आयोजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ। यो मूल समस्याको बारेमा हामीले कसरी समाधान गर्ने भन्ने एउटा प्रश्न छ। यो समग्रमा हामीले सोच्नुपर्ने विषय छ भने सरकारद्वारा पहिचान गरेकाहरूकोमा प्रतिस्पर्धा गर्नु सही छ, प्रतिस्पर्धा गर्नुपर्छ। र यदि निजी क्षेत्रले आफै आयोजना पहिचान गरेर त्यो अघि मैले भनेको नियम अन्तर्गत राखेर कतिवटा दिने भन्ने त एउटा स्पष्ट हुनु पर्यो, त्यो भित्र रहेर उनीहरूले आफै पहिचान गरेको अनुमति पत्रलाई फेरि प्रतिस्पर्धामा लैजाने गर्दाखेरि उनीहरूको लगानी भइसकेको हुन्छ। त्यसले त्यहाँ निजी क्षेत्र फेरि हतोत्साहित हुने अवस्था सिर्जना हुन्छ। त्यसकारणले सरकारले पहिचान गरेका आयोजनाहरूमा प्रतिस्पर्धा अनिवार्य गर्नुपर्छ, हैन। तर निजी क्षेत्रको सन्दर्भमा उनीहरूले पाउने क्राइटेरियाभित्रको उनीहरूलाई गर्न दिनुपर्छ भन्ने यसको मूल स्पिरिट हो। निजी क्षेत्र आफैले आयोजना पहिचान गरेर विद्युत अनुमति पत्र अर्को यहाँ उसको पहिचान गरेर विद्युत अनुमति पत्रको लागि आवेदन दिएका आयोजनाको प्रतिस्पर्धा गर्नुपर्ने छैन।
पूर्व अर्थमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका नेता एवं सांसद जनार्दन शर्माले भने जस्तै झोलामा खोलाको लाइसेन्स राख्ने प्रवृत्ति सरकारले रोक्नुपर्छ अनि जसले व्यावहारिक रूपमा परियोजना अगाडि बढाउन सक्छन्, त्यो सामर्थ्य राख्छन्, उनीहरूलाई सहजीकरण गर्ने बाटोमा सरकार लाग्नुपर्छ। हो, नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले निजी क्षेत्रलाई थप सङ्कुचित बनाउने गरी विद्युत विधेयक बनाए विद्युत क्षेत्रको विकास हुन नसक्ने बताएका छन्। पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव पेश गर्दै महामन्त्री थापाले यस्तो विचार राखेका हुन्।
योभन्दा अगाडि एउटा चरणमा जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यो बेलाको नेपालको चरम लोड सेडिङको बेलाको जतिखेर हामी धेरै बहस छलफल गर्थ्यौँ, त्यो बेलामा नेपालको निजी क्षेत्र, सरकारी क्षेत्र यी सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। यो सबैबाट मेरो आफ्नो अब्जर्भेसन चाहिँ के कुरामा हो भने हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रो आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रो कानुनको दफाले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठुलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। यही सोचका साथमा मैले मेरो आफ्ना, म र मेरो साथीहरूले हामीले संशोधनको कुराहरूलाई अगाडि सारेका छौँ। म छोटकरीमा मात्रै यो विषयमा राख्छु। त्यसै मैले सुरुमै प्रश्न बनाउन चाहेको कि निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ।
त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ। यो 5 मेगावाटसम्म जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तहलाई भनेर भनिएको छ। सुन्दै गर्दाखेरि ठिकै देखिन्छ, कतिपय स्थानीय तहको क्षमता पनि होला, तर यो स्थानीय तहलाई हामीले 5 मेगावाटसम्मको दिने कुरा चाहिँ आजको दिनमा यो उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो, तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यसलाई यहाँभित्र प्रस्तुत गरेको छु। प्राप्त गर्ने संस्थाको कारणले नभई सरकार वा सम्बन्धित निकायबाट कानुनी, संरचनागत वा प्रक्रियागत अवरोधको कारणले समयमै काम हुन नसकेको वा यो खण्ड बमोजिम आवश्यक विवरण तोकिएको समयभित्र पेश गर्न नसकेको आधार र प्रमाण पेश गर्यो भने यस्तो आयोजनाको हकमा चाहिँ लागू हुँदैन है। किनकि हाम्रो आफ्नो अनुभवले पनि यो कुरा देखाउँछ। हामीले जुन जुन तहले जुन जुन निकायबाट जे जे कुराहरू समयभित्र हुनुपर्ने हो, प्रवर्धकले समयभित्र गर्नुपर्छ। अनुमति पत्र खारेज गर्ने व्यवस्थाको अनुमति पत्र लिएर बसेको, होल्ड गरेर बसेको, यसका बारेमा हामीले लामो छलफल गरेका छौँ। त्यसै अनुमति पत्र यदि होल्ड गरेर बसेको छ, खारेज गर्ने कानुनी त्यो सुविधा राज्य पक्षलाई प्राप्त हुनुपर्छ। तर यस्तो पनि नहोस् कि फाइनेन्सियल क्लोजर भइसकेको कुराहरूको सन्दर्भमा आएर हामीले अनुमति पत्र खारेज गर्ने कुरा चाहिँ ठुलो इन्जस्टिस हुन्छ। फाइनेन्सियल क्लोजर भइसकेको छ, त्यो क्लोजर भइसके पछाडि पनि तिम्रो समयको कुरा मिलेन भनेर गऱ्यौँ भनेदेखि पनि फाइनेन्सियल क्लोजरलाई एउटा मानक मान्नुपर्छ। त्यति भइसकेको छ भनेपछि अब आयोजना बन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ, त्यसपछि गएर त्यसलाई खारेज गर्नु हुँदैन है भन्ने कुराहरूको सन्दर्भमा हो।
यो थियो नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाको अभिव्यक्ति। उनी भन्दैछन्, नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका पूर्व अर्थमन्त्री जनार्दन शर्मा झोलामा खोला राख्नेहरूलाई अब लाइसेन्स खारेज गर्नुपर्छ भनिरहेका छन्। यता गगन थापा निजी क्षेत्रलाई थप सङ्कुचित गर्दै प्रक्रियागत रूपमा परियोजना अगाडि बढिरहेको समयमा लाइसेन्स खारेज र उनीहरूलाई हतोत्साहित गर्ने काम गर्नुहुन्न, गराउनुहुन्न भन्ने सुझाव संसदीय समितिमा दिइरहेका छन्। यता स्वास्थ्य क्षेत्रको सुधारमा समेत यति बेला सबैको चासो छ। सबैका लागि सहज र सर्वसुलभ स्वास्थ्य उपचार सेवाको पहुँच विस्तार होला या नहोला भन्ने सर्वाधिक चासो भइरहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा सुधारका लागि सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्न तत्कालीन अवस्थामा बजेटको समस्या नरहेको बताएका छन्। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री पौडेलले नयाँ कानुनी प्रबन्ध नगरी पुरानै निर्णयलाई कार्यान्वयन गर्दा समस्या नभए पनि नयाँ प्रबन्ध मार्फत थप सुधारको खाँचो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले औँल्याएका छन्।
स्वास्थ्यमा थुप्रै समस्याहरू छन्। अब त्यो समस्याहरूलाई हामीले चाहिँ अहिले जुन भनिरहेका छौँ, अब यसलाई घोषणा भने पनि जे भने पनि यो हामीले नयाँ कानुनी प्रबन्ध गरेर नयाँ निर्णय गरेर गरेको होइन। पुरानै निर्णयहरू कानुनी व्यवस्थाको आधारमा त्यसलाई कार्यान्वयन गर्न खोजेको। जुनसुकै कुरा यो न्यूनतम पारिश्रमिकको विषयदेखि लिएर अन्य जति पनि हामीले चाहिँ भनेका छौँ, यो सबै चाहिँ पहिल्यै भएका निर्णयहरू हुन्। यी निर्णयहरू कार्यान्वयन भएको स्थिति छैन। यसलाई कार्यान्वयन गर्नका निम्ति हामीले चाहिँ ताकेता गरेको, सम्झाएको, यस्तो निर्णय भएको छ है, यसलाई कार्यान्वयन गर भनेर भन्न खोजेको हो। त्यसैले यो चाहिँ यो खासै नयाँ कानुनी व्यवस्था गरेर घोषणा गरिएका विषयहरू यो कुनै पनि होइनन्। र हामीले केही विषयमा जुन सरकारको तर्फबाट सुविधा निःशुल्क उपलब्ध गराउने भनेर भनेका छौँ, त्यसमा पनि स्रोतको बोझ छैन। खास गरी यो चाहिँ 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क गर्ने भन्ने सन्दर्भमा हामीले कतैबाट औषधिको प्रबन्ध गरेको स्थिति छ। त्यसपछि हाम्रा अस्पतालभित्रै भएको जनशक्ति उपकरणलाई प्रयोग गरेर निःशुल्क गरिएको स्थिति हो। जलनको सन्दर्भमा गएको वर्ष 12 करोड खर्च भएको हामीले देख्यौँ। त्यस्तो महत्त्वपूर्ण उपचार त्यति पैसामा हुने स्थिति हुन्छ भने त्यो लगानी राज्यले गर्नुपर्छ भन्ने आधारमा हामीले त्यसलाई 8वटा अस्पतालहरूलाई उपचार केन्द्र तोकेर हामीले त्यसमा त्यस्तो गरेका हौँ। अब यो ट्रान्सप्लान्टको विषयमा वर्षभरि 50वटा भए पनि अहिले हामीले गरेको निर्णय अनुसार 1 करोड रुपियाँ खर्च हुने हो।
त्योभन्दा त्यो धेरै त्यो आर्थिक भार हुने स्थितिको त्यो छैन। त्यसैले एकदमै धेरै आर्थिक भार हुने कुराहरूलाई हामीले निर्णय गरेको अवस्था होइन। आर्थिक स्रोत सुनिश्चित नभएर रोकिने अवस्था यी विषयहरूमा छैन। अब अरू चाहिँ हाम्रो व्यवस्थापन अहिले कस्तो छ भने हामीहरू स्रोत अभावको कारणले जनशक्ति थप्ने स्थितिमा पनि छैनौँ, उपकरण थप्ने स्थितिमा पनि छैनौँ, पूर्वाधार बढाउने स्थितिमा पनि छैनौँ। जे जस्तो हामीसँग उपलब्ध छ त्यसबाट सेवा विस्तार गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसैले अब त्यसलाई चाहिँ जनशक्ति अधिकतम कति धेरै समय हामी उपयोग गर्न सक्छौँ, उपकरणलाई अधिकतम कति धेरै समय हामी उपयोग गर्न सक्छौँ, पूर्वाधारलाई एकदमै न्यूनतम स्रोतमा कति बढी व्यवस्थित गर्न सक्छौँ, त्यो रणनीतिले मात्रै हाम्रो स्वास्थ्य सेवा व्यवस्थित हुने स्थिति हुन सक्छ भन्ने मलाई लाग्छ।
तत्कालीन निर्णयहरू कार्यान्वयन गर्न सहज भए पनि थप सुधारका प्रक्रियामा बजेट र कर्मचारी लगायतको व्यवस्थापनको खाँचो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले औँल्याउँदै थिए। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले भक्तपुरको दुवाकोटमा अत्याधुनिक वीर अस्पताल निर्माण प्रक्रिया अघि बढाउन स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। कानुन न्याय तथा मानवाधिकार समिति बैठकमा बोल्दै मन्त्री चौरासियाले स्वास्थ्य मन्त्री पौडेलसँग दुवाकोटमा रहेको वीर अस्पताल निर्माणको विषयमा स्वास्थ्य मन्त्रीले प्रश्न पार्नुपर्ने धारणा राखेका छन्।
स्वास्थ्य मन्त्रीजीले एउटा कुरा स्पष्ट पार्नु पर्थ्यो, दुवाकोटमा हस्पिटल निर्माणको कार्य सुरु भइसक्यो कि भएन, अहिलेसम्म जग्गा मात्रै छ। 5 वर्षमा तोकिदिएपछि भोलि नेम्सको, जहाँ अहिले पनि मलाई लाग्छ 1226 विद्यार्थीहरू त्यहाँ विभिन्न फ्याकल्टीमा पढिरहेछन् र 63वटा शैक्षिक कार्यक्रमहरू त्यहाँ सञ्चालन भइरहेछ र अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूसँग त्यो प्रोग्रामहरू एक्सचेन्ज पनि हुन्छ। यहाँका डक्टरहरू, एमडी गर्ने डक्टरहरू अन्य कन्ट्रीमा पनि गएर 5-6 महिना जति ट्रेनिङ गरेर आउँछन्, काम गरेर आउँछन्, प्र्याक्टिकल अनुभव गरेर आउँछन्। यो देशको अत्यन्त महत्त्वपूर्ण प्रतिष्ठान हो, यो सामान्य कुरा होइन। चिकित्सा विज्ञान प्रतिष्ठान भोलि मान्य जीवनजीले भन्नुभयो जस्तो अन्य ठाउँमा पनि यसले प्रब्लम सृजना गर्छ कि गर्दैन। एउटा घटना पछि पछाडिको एउटा घटनाको कारणले यसलाई अलगै गर्नुपर्छ भन्ने प्रस्ताव आएको हो। कोभिडको समय भएन, अलग पनि गर्नुपर्छ, तर निर्माण कार्य सुरु नै भएको छैन, बजेट एलोकेट छैन, टेन्डरको व्यवस्था गरेको छैन गभर्मेन्टले। यो काम त पहिले सुरु गरिदिनु पर्यो, अनि समय थप तोक्दा त राम्रै हुन्छ।
यो थियो कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको अभिव्यक्ति। उनी भक्तपुरको दुवाकोटमा अत्याधुनिक वीर अस्पताल निर्माणको जुन प्रक्रिया अगाडि बढेको थियो, यो प्रक्रिया कहाँ पुग्यो र प्रक्रिया अगाडि बढाइसकेको परियोजना किन अल्झिरहेको छ, किन यसले प्रक्रियागत रूपमा एउटा गन्तव्य तय गर्न सकेन भन्ने विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्रश्न पार्नुपर्ने अभिव्यक्ति संसदीय समितिमै कानुन मन्त्रीले राखेका थिए। हो, कुनै पनि परियोजना, त्यो पनि सर्वाधिक प्रतीक्षाको, नागरिकसँग प्रत्यक्ष सरोकार जोडिने स्वास्थ्य सम्बन्ध पूर्वाधार विकास गर्ने विषयको परियोजना किन रोकियो, यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले मात्रै होइन, सरकारले जवाफ दिनुपर्छ। देशकै जेठो सर्वसुलभ तरिकाले नागरिकलाई स्वास्थ्य उपचार दिइरहेको वीर अस्पताललाई सुविधा सम्पन्न बनाउने गरी जुन भक्तपुरको दुवाकोटमा एउटा पूर्वाधार विकासको रणनीतिक योजना अगाडि सारिएको थियो, यो कहाँ पुग्यो, किन रोकियो, यसबाट नागरिकहरू, धेरै नागरिक लाभान्वित हुने विषयमा सरकारको चासो किन पुगेन, यो ओली सरकारले समेत जवाब दिनुपर्छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले उठाएको सवाल निकै पेचिलो छ, गम्भीर छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको सहकारी ठगी प्रकरण अनुसन्धान र अदालतमा चलिरहेको थुनछेक बहस सँगसँगै संविधान संशोधनमा दलहरू सत्तापक्ष र प्रतिपक्षबीच चलिरहेको गल्फतीले नागरिकलाई नयाँ सिराबाट सोच्न बाध्य बनाइरहेको छ। देश र जनताको सेवाको मन्त्र बजाएर राज्यकोषमाथि सत्तामा रहनेहरूले दोहन गर्ने, प्रतिपक्षीहरूले उनीहरूकै आलोचनामा समय बर्बाद गर्ने खेल बन्द हुनुपर्छ। नागरिकले बस देश सम्पन्न भएको, नागरिक खुसी र सुखी भएको हेर्न चाहिरहेका छन्। यतातर्फ शासक, प्रशासक र सबै नेताको ध्यान पुग्नुपर्छ। हवस्, आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।